ओम शान्ति, गुड मर्निङ। बापदादा का प्यारा प्यारा सम्पूर्ण निश्चय बुद्धि बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल फागुन 28 गते बुधबार, तदनुसार 12 मार्च 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबाले अहिले तिम्रो पालना गरिरहनु भएको छ, पढाइरहनु भएको छ, घरमा नै सल्लाह दिइरहनु भएको छ। त्यसैले कदम कदममा सल्लाह लिइराख, तब उच्च पद मिल्छ। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, सजायहरूबाट छुट्नको लागि कुन चाहिँ धेरै समयको पुरुषार्थ चाहिन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, नष्ट मोह बन्ने, कसैमा पनि ममत्व नहोस्। आफ्नो दिलसँग सोध्नु छ, मेरो कसैमा मोह त छैन? कुनै पनि पुरानो सम्बन्ध अन्त्यमा याद नआओस्। योगबलले सबै हिसाब किताब चुक्ता गर्नु छ, अनि मात्रै बिना सजाय उच्च पद मिल्नेछ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, कुनै चिन्ता नगरी श्रीमतमा आफ्नो गुप्त राजधानी स्थापना गर्नु छ। विघ्नहरूको परवाह गर्नु छैन। बुद्धिमा रहोस्, कल्प पहिला जसले मद्दत गरेका थिए उनीहरूले अहिले पनि अवश्य गर्नेछन्, चिन्ताको कुनै कुरा छैन। नम्बर 2, सदा यही खुसी रहोस्। अहिले हाम्रो वानप्रस्थ अवस्था हो, हामी फर्केर घर गइरहेका छौँ। आत्माभिमानी बन्ने धेरै गुप्त मेहनत गर्नु छ, कुनै पनि विकर्म गर्नु छैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ, कुनै पनि विकराल समस्यालाई शीतल बनाउने सम्पूर्ण निश्चय बुद्धि भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जसरी बाबामा निश्चय छ त्यसै गरी स्वयंमा र ड्रामामा पनि सम्पूर्ण निश्चय होस्। स्वयंमा यदि कमजोरीको सङ्कल्प उत्पन्न भयो भने कमजोरीको संस्कार बन्छ। त्यसैले व्यर्थ सङ्कल्प रूपी कमजोरीका कीटाणुहरूलाई आफूभित्र प्रवेश हुन नदेऊ। साथसाथै जुन ड्रामाको सिन देख्छौ, हलचलको सिनमा पनि कल्याणको अनुभव होस्। वातावरण हल्लाउने खालको होस्, समस्या विकराल होस्, तर सदा निश्चय बुद्धि विजयी बन, तब विकराल समस्या पनि शीतल हुनेछ। स्लोगनमा बाबा भन्नुहुन्छ, जसको बाबा र सेवासँग प्यार छ उसले परिवारको प्यार स्वतः पाउँछ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म सम्पूर्ण निश्चय बुद्धि आत्मा हुँ। म सम्पूर्ण निश्चय बुद्धि आत्मा हुँ। ओम शान्ति।